के तपाईलाई आँखा धमिलो देखिन्छ? यो केवल आँखाको समस्या मात्र नभई मधुमेह अर्थात् डायबिटिजको संकेत पनि हुन सक्छ। अब यस्तो किन हुन्छ त? रगतमा चिनी बढी भएपछि यसले शरीरका साना साना रक्तनलीहरूमा असर पार्छ। र खास गरी आँखाका रक्तनलीहरू जुन निकै नाजुक हुन्छन्, तिनलाई यसले सबैभन्दा छिटो बिगार्न थाल्छ। यसैलाई भनिन्छ डायबेटिक रेटिनोप्याथी। र सबैभन्दा डरलाग्दो कुरा, सुरुमा त यसको लक्षणै देखिँदैन। तर खुसीको कुरा के छ भने डाक्टर सिन्डी काई भन्नुहुन्छ, यसको लागि एकदमै राम्रो उपचारहरू छन्। यो बढ्दै गएपछि बिग्रेका नसाबाट तरल पदार्थ चुहिएर रेटिनाको बीचमा जम्न थाल्छ र दृष्टि धमिलिन्छ।
मधुमेहले आँखामा नचाहिने नयाँ नसाहरू पनि बनाउन सक्छ। यसले आँखाको प्रेसर बढेर ग्लुकोमा हुन जान्छ।
त्यति मात्रै कहाँ हो र? मधुमेह भएमा मोतीबिन्दु पनि छिटै र कम उमेरमै लाग्न सक्छ। ल, अब आँखा कसरी जोगाउने? रक्तचाप, कोलेस्ट्रोल र खास गरी ब्लड सुगरलाई कन्ट्रोलमा राख्नु नै पहिलो उपाय हो। र डाक्टर काईले एउटा कुरामा जोड दिनुहुन्छ, लक्षण नदेखिए पनि नियमित आँखा जचाउनु एकदमै जरुरी छ। जाँचका लागि आँखाको नानी फुलाउने तरिका त छँदैछ, अहिले त एआई क्यामेरा स्क्रिनिङ पनि आइसकेको छ। तर यदि समस्या देखिसकेको छ भने के गर्ने? आत्तिनु पर्दैन, यसका लागि आधुनिक उपचारहरू छन्। एउटा हो आँखामा लगाउने इन्जेक्सन। यसले नयाँ नसा बढ्न रोक्छ र तरल पदार्थको चुहावट पनि घटाउँछ। अर्को विकल्प हो लेजर थेरापी। यसले तरल पदार्थ चुहिरहेको नसालाई बन्द गरेर थप क्षति हुनबाट जोगाउँछ।
अनि अवस्था गम्भीर भएमा भिट्रेक्टोमी सर्जरीबाट आँखाभित्रको रगत वा दागहरू सफा गरिन्छ।
त्यसो भए मुख्य सन्देश के हो? आफ्नो मधुमेहलाई राम्रोसँग व्यवस्थापन गर्ने र वार्षिक रूपमा आँखा जचाउने। अब एउटा प्रश्न, आफ्नो आँखाको स्वास्थ्यको लागि आजबाट के गर्न सकिन्छ?